एक छोरी, लेखक सान्ड्रा सिस्नेरोज। उनको जन्म सन् 1954मा एक मध्यमवर्गीय परिवार, मेक्सिकन अमेरिकन आमा र मेक्सिकन पिताका एक छोरीको रूपमा जन्म हुन्छ। उनको बाल्यकालको अधिकांश क्षण सिकागो र मेक्सिको सिटी बीच गरेर बित्छ। सानैदेखि एक्लै बस्न रुचाउने, एक पढ्न मन गर्ने बालिका सिस्नेरोजले लेखन कार्य किशोर अवस्थाबाट सुरु गरे पनि उनले आफ्ना लेखहरूलाई प्रभावकारी रूपमा प्रस्तुत गर्ने काम भने उनी लोयोला युनिभर्सिटीमा क्रिएटिभ राइटिङको विद्यार्थीका रूपमा भर्ना भएपछि सुरु भयो भने पछि युनिभर्सिटी अफ आयोवामा राइटर्स वर्कसपद्वारा पनि आफूलाई दक्ष लेखकको रूपमा चिनाउन सुरु गरिन्। उनका उत्कृष्ट लेखमा सन् 1983को उपन्यास the House on Mango Street, 1991को छोटो कथा सङ्ग्रह वुमन हेलरिङ क्रिक हो। साथै उनले कविता सङ्ग्रहहरू पनि प्रकाशन गरेकी छन्। सिस्नेरोको 2002मा क्यारमेलो भन्ने उपन्यास प्रकाशित भएको थियो। लैङ्गिक प्रिफरेन्स माथिको पृष्ठभूमिको बारेमा हेर्नुपर्दा सन् 1990को ग्ल्यामर म्यागजिनमा प्रकाशित एक छोरी नामक निबन्धमा लेखकले मेक्सिकन अमेरिकन परिवारमा करिब 6 छोराका बीचमा एक छोरी भएर हुर्कनु पर्दाको अप्ठ्यारा परिस्थितिहरूलाई नजिकबाट केलाएकी छन्। हरेक देश र परिवेशको इतिहास हेर्ने हो भने समाजमा छोराको महत्त्व एकदम धेरै पाइन्छ। जस्तै एउटा डच भनाइ छ, "A house full of daughters is like a cellar full of sour beer." छोरीहरूले भरिएको घर अमिलो बियरले भरिएको तहखाना जस्तै हो। त्यस्तै स्कटिस भनाइ छ, "Daughters pay no debts." छोरीहरू कुनै ऋण तिर्दैनन्। त्यस्तै चाइनिज भनाइ छ, "A stupid son is better than a crafty daughter." मूर्ख छोरा चलाक छोरीभन्दा ठिक हुन्छन्। संस्कृतमा भनिन्छ, "A virtuous son is the sun of his family." एक गुणवान छोरा उसको परिवारको नक्षत्र हुन्छ। यस्ता भनाइहरूले हिजोका दिनमा छोराहरूको महत्त्व समाजमा प्रभावकारी रूपमा रहेको दर्शाएको छ। वास्तवमा सीमित शिक्षाको अवसर अनि रोजगारीमा छोराहरूको बाहुल्यताले गर्दा वृद्ध आमा बुबाहरूलाई गरिने खर्च छोराबाट हुने जुन बुढेसकालको सहाराको रूपमा हेरिन्छ। लेखकले आफ्नो लेख एक्ली छोरीलाई अब यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष पहिले एकपटक जब म आफ्नो लेखन यात्राको सुरुवाती क्रममा थिएँ, मलाई आफ्नै परिचय लेख्न भनियो। यो एउटा कथा सङ्ग्रहको लागि थियो, जसमा मेरा कथाहरू पनि राखिएका थिए। मैले लेखेँ, म 6 जना छोराहरू भएको परिवारकी एक्ली छोरी हुँ। अनि फेरि सोच्न थालेँ, हो, यसले मेरो बारेमा धेरै कुरा भन्छ, तर पाठकको लागि मैले लेख्नु पर्थ्यो, म 6 जना छोराहरू भएको मेक्सिकन परिवारकी एक्ली छोरी हुँ, वा म मेक्सिकन बाबु र मेक्सिकन अमेरिकन आमाकी एक्ली छोरी हुँ, अथवा म 9 जनाको जम्बो परिवार भएको गरिब परिवारकी एक्ली छोरी हुँ। यी सबै कुराहरूले आज म जे हुँ त्यो हुनुको महत्त्व राख्छ। म केवल एक्ली छोरी हुँ र थिएँ, मात्र एक्ली छोरी। 6 छोराहरू भएको परिवारको एक्ली छोरी हुनुले मलाई आफैसँग समय बिताउन बाध्य बनायो, किनभने मेरा दाजुहरूलाई लाग्थ्यो केटीहरूसँग बाहिर खेल्यो भने सानो भइन्छ। त्यो एक्लोपन र एकाङ्कीपना भविष्यकी लेखकका लागि सही थियो, जसले मलाई सोच्न, कल्पना गर्न र पढ्न रोकेन। मेरो बाको लागि एक्ली छोरी हुनु भनेको कसैकी श्रीमती भएर अरूको घरमा खाने जात थियो। उहाँ त्यसैमा विश्वास गर्नुहुन्थ्यो। जब म 5 कक्षामा पुगेँ, मैले उहाँलाई मेरो कलेज जाने योजना सुनाएँ। मलाई लाग्यो उहाँले बुझ्नुभयो। सम्झन्छु उहाँले भन्नुभएको, धेरै राम्रो। त्यो मेरा लागि धेरै ठुलो कुरा थियो, किनभने मेरा दाजुहरूलाई त्यो योजना बकमफुसे लाग्थ्यो। तर त्यो समय मलाई के थाहा थिएन भने उहाँले कलेज जानु केटीहरूका लागि राम्रो हो भन्नु भनेको केटा खोज्न सजिलो हुन्छ भन्ने सोच भएको रहेछ। 4 वर्ष कलेज र 2 वर्ष विश्वविद्यालयमा बिताएपछि पनि म अविवाहित भएपछि मेरा बाले शिर निहुराउँदै मलाई उहाँको लगानी सबै खेर फाले भन्नुभयो। आज आएर विगतलाई हेर्दा लाग्छ म भाग्यमानी रहेछु। मेरा बाले छोरीहरू अर्काको घरमा जाने जात हो भन्ने बुझ्नुभयो। यसको मतलब मैले अङ्ग्रेजी जस्तो हाँसउठ्दो विषयमा उच्च शिक्षा हासिल गर्नुले केही महत्त्व राख्दैन। अन्तगोत्ता मैले राम्रो जागिर भेट्टाउनु पर्छ, होइन र? यसले मलाई मेरा छोटा कविता र कथाहरूलाई बुन्ने स्वतन्त्रता बिना कुनै अवरोध दियो।
तर सत्य के हो भने म उहाँको अवरोध चाहन्थेँ। मलाई लाग्थ्यो मेरा बाले मेरो परिचय मेरी एक्ली छोरी लेखक भनेर दिनुहोस्, मेरी एक्ली छोरी भनेर होइन। ऊ पढाउँछ र शिक्षक पनि हो, प्राध्यापक हो। म चाहन्थेँ उहाँको मुखबाट यी शब्दहरू निस्किउन्। एक प्रकारले भन्दा मैले जे लेखेँ उहाँकै लागि लेखेँ, उहाँको स्वीकृति पाउन लेखेँ। मलाई थाहा छ मेरा बाले अङ्ग्रेजी पढ्न सक्नुहुन्न। मेरा बाको अध्ययनमा केही मेक्सिकन पत्रिका र खबर पत्रिका पढ्छन्, साथै फोटो भएका केही लघु उपन्यास पढ्छन्, जसमा पत्रका मुखबाट वियोग र त्रास निस्कन्छन्। मेरा बा ती अधिकांश मानिसका प्रतिनिधि हुनुहुन्छ जसलाई पढ्न रुचि हुँदैन, र पनि म उहाँकै लागि लेखिरहन्छु, केही व्यक्तिगत सुखका लागि। सिकागोमा हुर्कँदै गर्दा बाका कारणले हामी धेरै घुम्यौँ। मेक्सिको यादमा उहाँ बिरामी पर्नुभयो। मेक्सिको जान हामीले सिकागोको त्यो फ्ल्याट छोड्नु पर्यो। सबै फर्निचर र भाँडाकुँडा आमा इष्टमित्रकोमा छोड्यौँ। हामी फेरि फर्क्यौँ, सिकागोको अर्को फ्ल्याटमा सर्यौँ। फेरि अर्को छिमेकी, अर्को क्याथोलिक स्कुल। हरेक पटक मेरा बाले अर्को क्रिस्चियन पण्डितलाई भेट्नुहुन्थ्यो। स्कुलले शुल्कको छुटका लागि र सदाझैँ मेरा 7 जना छोराहरू छन् भनेर कराउनुहुन्थ्यो। उहाँको मतलब 7वटा केटाकेटी भन्ने हुन्थ्यो, तर उहाँले त्यसलाई 7 जना छोरा भन्नुहुन्थ्यो र सबैलाई सुनाउनुहुन्थ्यो जसले उहाँलाई सुन्छन्। हामीलाई लुगा धुने मेसिन बेच्ने कर्मचारीलाई, अन्डा र रोटी बेच्नेलाई, जसकोमा बा बिहानको नास्ता गर्नुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, मेरा 7 जना छोरा छन्। यसरी भन्नुहुन्थ्यो, लाग्थ्यो त्यही कारण अमेरिकी सरकारले उहाँलाई पदक दिनुपर्छ। म ढुक्क छु, मेरा बाले त्यो गलत अनुवाद गरेर अरू केही भन्नुभएको थिएन। तर किनकि त्यस बखत मलाई आफू मेटिएको महसुस हुन्थ्यो। म उहाँको बाहुला तान्दै भन्थेँ, 7 जना छोरा होइन बा, 6 छोरा र 1 छोरी। जब ठुलो दाइले मेडिकल स्कुलको डिग्री लिनुभयो, उहाँले मेरा बाको सपना पुरा गर्नुभयो, किनभने हामीले मेहनत गरेर पढ्यौँ, हातको सट्टा दिमाग चलायौँ। अहिले पनि मेरा बाका हात मोटा र पहेँला छन्, काँटी र हतौडाको इतिहासले थिचिएका। यो प्रयोग गर, आफ्नो हात टाउकोमा राख्दै बाले भन्नुहुन्थ्यो। अनि उहाँले आफ्नो हात देखाउँदै भन्नुहुन्थ्यो, यो होइन। यसो भन्दै गर्दा उहाँ सधैँ थाकेको देखिनुहुन्थ्यो। के कलेज एक प्रकारको लगानी थिएन? के मैले यतिका वर्ष कलेजमै बिताइनँ? तर मैले बिहे गरिनँ, त्यो सबै बिहेकै लागि थिएन। किन कोही कलेज पुगेर पनि गरिब बन्न चाहन्छ, विशेषतः त्यो जो सधैँ गरिब नै थियो। 10 वर्ष व्यावसायिक रूपमा लेखेपछि गत वर्षबाट आर्थिक इनाम पनि मेरो पछि लाग्न थाल्यो। मेरो दोस्रो संलग्नता सुरु भयो कला सम्बन्धी फेलोसिपमा, साथै अतिथि प्राध्यापन क्यालिफोर्निया र ब्रुकलिन विश्वविद्यालयमा। मेरा किताब न्युयोर्क प्रकाशन गृहमा अनुबन्धित पनि भए। एक क्रिसमसको दिन म घर गएँ। घर सदाझैँ पुरै मगमगिएको थियो। आमाले प्रेसर कुकरमा पकाउनु भएको परिकारले अनि सबैजना, आमा, 6 दाजुभाइ, उनीहरूका श्रीमती र केटाकेटीहरू र अरू आफन्तहरू ठूलो स्वरमा बोलिरहेका थिए। कुनै मेक्सिकाली फिल्ममा देखाइए जस्तै दृश्य थियो त्यो, किनभने त्यहाँ हामी हुनुको अस्तित्व थियो। म बाको कोठामा माथि गएँ। मेरो एउटा कथा भर्खरै स्पेनिस भाषामा प्रकाशित भएको थियो। यो एउटा कथा सङ्ग्रह थियो र म त्यो पुस्तक उहाँलाई देखाउन चाहन्थेँ। जब बा हृदयघातबाट गुज्रनुभयो त्यस यता उहाँ खाली समयमा उत्तानो परेर ओछ्यानमा पल्टिरहनुहुन्थ्यो। म उहाँको कोठामा पुग्दा खिर खाँदै फिल्म हेरिरहेको देखेँ। ओछ्यान नजिकैको टेबलमा एक गिलास दुध थियो, साथै औषधिका केही गोलीहरू पनि थिए। भुइँमा कालो मोजा र पिसाबको प्लास्टिक थियो, जो म हेर्न चाहन्नथेँ। फिल्ममा गीत घन्किरहेको थियो, बा हाँस्दै हुनुहुन्थ्यो। मलाई थाहा छैन मेरो कथा स्पेनिस अनुबन्धित भएर हो वा मेक्सिकोबाट प्रकाशित भएर, खोइ किन हो कुन्नी, बाले रिमोटले आवाज कम गर्नुभयो र कथा पढ्न थाल्नुभयो। उहाँ नजिकैको अर्को पलङमा म बसेँ। उहाँले बिस्तारै पढ्नुभयो। लाग्थ्यो उहाँ प्रत्येक शब्द शब्द पढ्दै हुनुहुन्छ। प्रत्येक हाँस्नुपर्ने ठाउँमा उहाँ हाँस्नुभयो र मन परेका वाक्यहरू सस्वर वाचन गर्नुभयो। साथै उहाँ प्रश्न गर्नुहुन्थ्यो, किन यहाँ यस्तो? म उहाँलाई त्यसका बारेमा बताइदिन्थेँ। जब पढेर सिद्ध्याउनुभयो केही घण्टापछि भन्नुभयो, अरू केही थान पुस्तक आफन्तको लागि कहाँ पाइन्छ? यी सबै अद्भुत चिजहरू गत वर्ष मेरो जीवनमा भए र अन्तिमवाला बुबाको प्रसङ्ग चाहिँ अझ विशेष थियो।